दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 11 दिनमा विश्वव्यापी विस्फोटक व्यापार गरेर आज 12औं दिन मंगलबारबाट प्राय सिनेमाघरहरूमा डिल्डे हुने गर्दछ। त्यहाँ पनि हाफ टिकटमा फिल्म हेर्न दर्शकको ओहिरो लागिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म जेरी अनटपको सुरुवाती 11 दिनको नेपाल साथै world wide box office collection साथै आज 12औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले मेगास्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पनि फिल्मले राम्रो कमाई गरिरहेको छ। विशेष गरी फिल्मको सिनेमेटोग्राफी, VFX, colour grading, editing साथै फिल्ममा रहेका कलाकारहरूको अभिनयको चौतर्फी तारिफ भइरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन नेपालभरि 260 सोचका साथ प्रदर्शनमा आएको थियो भने यो फिल्म चौथो दिन प्रदर्शन भइरहँदा दुईवटा बलिउड फिल्म आएर फिल्मको सो खस्यो। फेरि सातौं दिन प्रदर्शन भइरहँदा वरिष्ठ बलराम र सोल्टिनीले यो फिल्मको सो खसेर 115मा झरेको थियो। प्रदर्शनको आफ्नो आठौं दिन त यो फिल्मले बक्स अफिसमा बाजा फाडिदियो, किनभने फिल्मले आफ्नो सोच बढाएर 127 प्लस पुर्याएको थियो। अहिले यो फिल्म 150 देखि 180 सोचका साथ प्रदर्शनरत छ। दर्शक महानुभावहरू, सोच बढे अनुरूपै फिल्मले 9 दिन बक्स अफिसमा विस्फोटक व्यापार गरेको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन 72,59,000 भन्दा माथिको कमाई गरेको फिल्मले पहिलो हप्तामा नेपालबाट 5 करोड माथिको कमाई गरेको थियो। फिल्मले बक्स अफिसमा आफ्नो आठौं दिन पनि 50 लाख भन्दा माथिको कमाई गर्यो भने 9 दिन त फिल्मले विस्फोटक व्यापार गर्यो। फिल्मले बक्स अफिसमा 1,01,32,813 रुपैयाँ 32 पैसाको ग्रस कलेक्सन गर्यो। दर्शक महानुभावहरू, फिल्मले आफ्नो दशौं दिन पनि बक्स अफिसमा 74 लाख भन्दा माथिको कमाई गर्यो। हिजो 11औं दिन पनि फिल्मले 80 लाख माथिको व्यापार गर्छ भनेर हामीले प्रेडिक्सन गरेका थियौँ। ठ्याक्कै त्यस्तै दर्शक महानुभावहरू, रातिको 9:15 यो फिल्मले नेपाली बक्स अफिसमा 81,04,493 रुपैयाँ 38 पैसाको ग्रस कलेक्सन गर्यो। यसैका साथ फिल्म जेरी अनटपको सुरुवाती 11 दिनको बक्स अफिस कलेक्सन 8,06,50,000 भन्दा माथि हुन आउँछ। दर्शक महानुभावहरू, फिल्मको हिजो राति 9 बजेपछिको 2-3 घण्टाको कमाई सार्वजनिक भएको छैन, त्यो पनि जोड्ने हो भने फिल्मको कमाई पक्कै पनि 8 करोड 10 लाखसम्म पुग्न सक्छ। यसबाहेक फिल्मले सुरुवाती 11 दिनमा वर्ल्ड वाइड यानि कि नेपाल बाहेक अन्य अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड लगायत जति पनि विदेशी मुलुकमा प्रदर्शन भएको छ ती मुलुकबाट 5 करोड माथिको कमाई गर्दै सुरुवाती 11 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 13 करोड भन्दा माथिको गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। चलचित्रले यति बेला मर्निङको समय 40 देखि 50% को ओभरअल अकुपेन्सी लिएको छ भने केही हल बिहानै हाउसफुल गरेको छ भने कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी छ। दिउँसो र इभिनिङसम्म फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 80% सम्म पुग्ने देखिन्छ भने थुप्रै हलहरू फिल्मले आज पनि हाउसफुल गर्दैछ। आजको एडभान्स बुकिङको तस्बिरहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। कतिपय हलहरू सोल्ड आउट भइसकेका छन् भने कतिपय हलहरू फास्ट फिलिङमा चलिरहेका छन्। दर्शक महानुभावहरू, त्यसै कारणले यो फिल्मले हिजो अस्ति जस्तो 70-80 लाख त आज नकमाउला, किनभने मंगलबार डिल डे हुने गर्दछ, डिल डेमा हाफ टिकट हुने गर्दछ। त्यसै कारणले फिल्म जेरी अनटपले नर्मल्ली पनि आज 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फिल्मले 50 लाख माथि कतिको व्यापार गर्छ, निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि हामी तपाईहरुलाई अवश्य पनि जानकारी दिने नै छौँ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।